संघीय निजामती विधेयकलाई टुङ्गो लगाउन गठित उपसमितिले बुझाएको प्रतिवेदन उप संसदीय समितिमा छलफल। कुलिङ पिरियड र सचिव नियुक्तिको विषयमा विवाद। आफ्ना माग सम्बोधन गरी संघीय निजामती सेवा विधेयक अघि बढाउन संयुक्त ट्रेड युनियन सञ्जालको माग, बेवास्ता गरे आन्दोलन गर्ने चेतावनी। कानून बमोजिम दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने सञ्चार मन्त्रीको भनाई। यही वैशाख 7 गतेभित्र दर्ता भइसक्नुपर्ने प्रावधान। यमनको बन्दरगाहमा अमेरिकाद्वारा भीषण हवाई हमला, 38 सर्वसाधारणको मृत्यु, 102 जना घाइते। र केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्लब स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी हिरोजले जित्यो, काठमाडौँ 5 विकेटले पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। संघीय निजामती विधेयकलाई टुङ्गो लगाउने गरी गठन भएको उपसमितिले बुझाएको प्रतिवेदनलाई राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल सुरु भएको छ। विधेयकको अन्य विषयहरू सहमति नजिक पुगे पनि कर्मचारीको कुलिङ पिरियड कति राख्ने र अतिरिक्त सचिव राख्ने कि नराख्ने भन्ने विषय पेचिलो बन्दै गएको छ। निजामती प्रशासनमा सेवामा छँदै र अवकाश लगतै महत्त्वपूर्ण संवैधानिक पदमा र राजनीतिक नियुक्ति खान निजामती प्रशासकमा मरिहत्ते गर्ने प्रवृत्तिलाई रोक्ने गरी कानुनी व्यवस्था गर्ने बारे सैद्धान्तिक सहमति जुटेको भए पनि कति अवधि राख्ने बारे सांसदहरूको मत बाँडिएको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा उपसमितिले बुझाएको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु भएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकमा उपसमितिले पेश गरेको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु भएको हो। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक उपसमितिबाट संशोधनसहित पारित भएपछि केही दिनअघि उपसमिति संयोजक दिलेन्द्र प्रसाद बडुले समितिलाई बुझाएका थिए। उपसमितिको प्रतिवेदनमा अतिरिक्त सचिव प्रदेशमा राख्दा संख्या यकिन गर्न 3 महिनाभित्रको समय दिने विषय उल्लेख गरिएको बड्डुले जानकारी दिए। कुलिङ पिरियड, ट्रेड युनियन, प्रदेशमा पनि अतिरिक्त सचिव राख्ने विषयमा थप छलफलको आवश्यकता रहेको उनले बताए।
स्थानीय तहको प्रमुखहरूको सन्दर्भमा पनि यो प्रदेश निजामती सेवा ऐनले नै त्यसको व्यवस्था गर्ने हो। स्थानीय तह कर्मचारीहरूको यो संवैधानिक व्यवस्था छ। त्यसकारण त्यसै व्यवस्था हुने गरी हामीले बढीमा 10 वर्षसम्म यहाँबाट प्रदेश मुख्यमन्त्रीको सचिवालय मार्फत पठाउँछौँ र उनीहरूले नै खटन पठन अहिले पनि गर्छन्। त्यो अवस्था पनि हामीले बढीमा 10 वर्षसम्म त्यो अवस्था राख्ने, सङ्घबाट पठाइराख्नुपर्ने अवस्था भनेर राखेका छौँ। दरबन्दी उनीहरूकै भइसकेको अवस्था हो। र अनि अब मैले नै यो पनि जो विशेष मातृत्व विदा भनेर पनि एउटा असहमति भन्ने कि त्यसलाई थप्नुपर्छ भन्ने आग्रह आएको छ, त्यसलाई पनि हामीले छलफलमा प्रवेश गराएका छौँ।
बैठकमा प्रतिवेदनमाथिको छलफलका क्रममा काङ्ग्रेस सांसद हृदयराम थानीले राजनैतिक कर्मचारी बीच हुने साँठगाँठ रोक्न कुलिङ पिरियड आवश्यक रहेकाले 2 वर्षको प्रावधान राख्नुपर्ने धारणा राखे। कूटनीतिक र न्याय क्षेत्रमा पनि कुलिङ पिरियड राख्नुपर्ने उनले बताए।
अब कुलिङ जो वाला कुलिङ पिरियडको कुरो छ, यसमा पनि असहमत छ, यसमा पनि फरक मत जाहेर भएको छ। त्यसमा राजेन्द्र पाण्डेजी, हितराज पाण्डेजी र प्रकाश अधिकारीले दिनुभएको छ। यसमा मेरो जिज्ञासा के हो भने राजनीतिक शक्ति र ब्युरोक्रेट्स बीच हुन सक्ने साँठगाँठलाई निषेध गर्ने कुरालाई कुलिङ पिरियड राखिएको हो एउटा कुरा जस्तो मलाई लाग्छ। त्यसै गरेर सरकारी सेवाबाट निवृत्त भएका व्यक्ति निश्चित अवधिमा सम्म सरकार निश्चित अवधिसम्म सरकारी लाभको पदमा जान नपाउने व्यवस्था गर्न खोजिएको हो। कूटनीतिक नियुक्ति र न्यायाधीश पदमा यो किन लागू नहुने भन्ने मेरो जिज्ञासा छ। यसमा मेरो पनि अलिकति कुराकानी छ, किनभने किन कसैलाई पनि कुलिङ पिरियड लाग्ने कसैलाई नलाग्ने किन गरिराखेको छ यहाँ, यो अलिकति सान्दर्भिक देखिँदैन है। यसलाई सभापतिज्यू हजुर ध्यान दिनुहोस्।
त्यस्तै केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले कर्मचारी संरचना नै नमिलेको जस्तो देखिएको भन्दै यसलाई मिलाएर अघि बढ्नुपर्ने बताए। माथिल्लो तहको कर्मचारी धेरै तर तल्लो तहको कर्मचारी कम संख्यामा देखिने अवस्था आएकाले यसले सेवा प्रभावमा असर पर्न सक्ने उनले बताए। पाण्डेले निजामती कर्मचारीमा अतिरिक्त सचिव आवश्यक नरहेको उनको भनाइ छ।
हाम्रो अहिले भएभरको सबै ब्युरोक्रेसीको जुनसुकै तहमा भए पनि सङ्घमा आउने, माथि चाहिँ आउने र हाम्रो हुनुपर्ने चाहिँ पिरामिड जस्तो तलको चाहिँ एकदम सक्रिय हुने, धेरै काम गर्ने, क्रमशः क्रमशः चाहिँ माथिको चाहिँ अलिक सानो सानो हुँदै जाने, आकार पनि सानो सानो हुँदै जाने, त्यस्तो भएपछि पो कामहरू अलिक व्यापक रूपमा हुने हुन्थ्यो। यो पिरामिडिकल स्ट्रक्चरमा चाहिँ जानुपर्ने हुन्थ्यो, त्यसरी लैजानुपर्ने। अहिले त हुँदाहुँदै कतिपय पद त के हो भने छाता आकारको जस्तो माथि चाहिँ धेरै अथवा फर्स्ट क्लास अथवा तपाईँको चाहिँ 12औं तह 11औं तह चाहिँ को पद चाहिँ असाध्यै धेरै हुने, हुँदाहुँदै त्यो अफिसमा तल्लो चाहिँ सहायक तहका चाहिँ कर्मचारी चाहिँ कता कति खोज्दा चाहिँ पाउने, सबै हाकिमै हाकिम हुने, सबै माथि नै माथि हुने, यस्तो खालको विषयवस्तु यो बढेर गयो। एउटा हाम्रो अहिले कस्तो देखियो भनेर भन्दा एउटै मन्त्रालयमा दुईटा सचिव, किन चाहियो दुईटा सचिव? अनि दुईटा सचिव हुने बित्तिकै मन्त्रीले अब चाहिँ कसलाई सहज पर्छ, सजिलो पर्छ, उसैलाई चाहिँ एउटालाई लिने, अनि त्यही अन्तर्विरोध सिर्जना हुने एउटै मन्त्रालयमा।
त्यस्तै एमाले सांसद रघुजी पन्तले धेरै छलफलपछि कुलिङ पिरियड एक वर्षमा राख्नुपर्नेमा सहमति भएको भन्दै अब सरकारको हात बाँध्न पनि नहुने बताए। आफू पदमा हुँदै बाह्य संस्थालाई फाइदा हुने गरी काम गर्ने र आफू अवकाशमा गएपछि सोही संस्थामा आबद्ध हुने गरेको देखिएकाले कुलिङ पिरियड आवश्यक देखिएको उनले बताए।
र धेरैतिर धेरै कर्नरमा छलफल गरेपछि हामी यो एक वर्षकोमा पुगेका हौँ। करिब करिब 1 र 2 को सहमति भएको छ। सरकारको हात नबाँधौँ, त्यसलाई के गर्नुपर्छ मिलाएर एक वर्ष नै गरौँ। र बाहिर चाहिँ के किन 2 वर्ष बाहिरमा पुगेको, त्यसलाई पनि एक वर्षमा झार्ने मेजार हो, मलाई म त्यसमा आपत्ति गर्दिनँ। तर 2 वर्ष किन राख्यो भन्दाखेरि हामीले केही केही मन्त्रालयहरूमा खास गरेर विदेशीहरूसँग डिल गर्ने मन्त्रालयमा केही विकृतिहरू देख्यौँ। आफू पदमा हुँदै विभिन्न बाह्य संस्थाहरूलाई फाइदा पुर्याउने निर्णय गर्ने र आफू त्यहाँबाट रिटायर भइसकेपछि त्यो त्यहाँको सर्टेन नियुक्तिमा जानुको लागि देशलाई घाटा पुग्ने एग्रिमेन्टहरूमा समेत सही गरेका उदाहरणहरूलाई आधार मानेर त्यस्तो मौका चाहिँ नदिउँ है। बाह्य संस्थाहरूमा काम गर्न जानुको लागि त्यस्तो मौका चाहिँ देशलाई घाटा पारेर एग्रिमेन्ट गरेर सहमति गरेर अनि जाने मौका चाहिँ नदिउँ।
त्यस्तै अन्य सदस्यहरूले विधेयकमा देखिएका असहमतिका विषयमा छिटो सहमति गरेर विधेयक अघि बढाउनु पर्नेमा जोड दिएका थिए। समिति सभापति रामहरि खतिवड़ाले वैशाख 8 गते समितिको बैठक बसेर विधेयकमाथि थप सहमति खोज्ने जानकारी दिए। सरकारले 2080 साल फागुनमा उक्त विधेयक प्रतिनिधि सभामा दर्ता गरेको थियो।
संयुक्त ट्रेड युनियन सञ्जालले कर्मचारीहरूको मागलाई सम्बोधन नगरी संघीय निजामती सेवा विधेयक अघि बढाए आन्दोलन गर्ने चेतावनी दिएको छ। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई संयुक्त ज्ञापन पत्र बुझाउँदै कर्मचारी संगठनले आफूहरूले दिएका सुझाव समेतका आधारमा संघीय निजामती सेवा ऐनलाई अघि बढाउनु पर्ने भन्दै कर्मचारीका मागलाई बेवास्ता गरे आन्दोलन गर्ने चेतावनी दिएका हुन्। राष्ट्रिय स्तरका ट्रेड युनियनहरूसँग संवाद र छलफल गरी प्रतिनिधि सभाको प्रथम बैठक अगावै विधेयक पेश गर्न सञ्जालले माग गरेको छ। संयुक्त ट्रेड युनियन सञ्जाल निरन्तर दबावमूलक कार्यक्रममा रहेको अवस्थामा आफ्ना मागहरूप्रति सरकार र संसद उदासीन भई अनुसुनवाई नगरे सञ्जालका तर्फबाट थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने बाध्य हुने चेतावनी दिएको छ। संघीय निजामती सेवा ऐन जारी भएपछि संघीय कानून बमोजिम संघ, प्रदेश र स्थानीय तहमा समायोजन भएका कर्मचारीहरूलाई एक पटकका लागि समायोजनका लागि छनौटको अवसर प्रदान गर्नुपर्ने आफूहरूको माग रहेको नेपाल निजामती कर्मचारी संगठनका महासचिव रामचन्द्र अधिकारीले जानकारी दिनुभयो।
गर्दा पालना गर्नुपर्ने निर्देशनात्मक आदेश र स्थानीय तहका कर्मचारीहरूको आन्दोलन पश्चात नेपाल सरकार र राष्ट्रिय स्तरका ट्रेड युनियन बीच 2080 असोज 27 गते भएको सम्झौतामा उल्लेख भएका मागहरूलाई संश्लेषण गरी पेश गरिएका तपसिलका मागहरूलाई अनिवार्य रूपमा समावेश गर्न राष्ट्रिय स्तरका ट्रेड युनियनसँग वार्ता, संवाद र छलफलका माध्यमबाट समस्याको समाधान निकाली सङ्घीय निजामती सेवा ऐनको विधेयक समितिको सुझावसहित प्रतिनिधि सभाको प्रथम बैठकभन्दा अगावै पेश गर्न राज्य व्यवस्था सुशासन समितिसँग जोरदार माग गर्दछौँ।
सञ्जालको ज्ञापन पत्र बुझ्दै समितिका सभापति रामहरि खतिवड़ाले कर्मचारीहरूले राखेका सरकारका विषयलाई समावेश गर्दै विधेयकलाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो। सञ्जालले योग्यता पुगेका कर्मचारीलाई श्रेणी वृद्धि गरी तह मिलान गर्नुपर्ने, प्राविधिक सेवामा कार्यरत कर्मचारीहरूको बढुवाको हकमा सेवा प्रवेश गर्दाको शैक्षिक योग्यता वा सेवा प्रवेशका लागि तोकिएको तालिमलाई आधार मानी बढुवा गर्ने व्यवस्था गर्नुपर्ने माग गरिएको छ। त्यसै सञ्जालले अस्थायी करारमा काम गरेका कर्मचारीलाई एकपटक उमेरको हद नलाग्ने गरी सीमित प्रतियोगिताबाट स्थायी गर्ने र हुन नसक्ने कर्मचारीलाई स्थायी सरहको उपदान दिएर अवकाश दिने व्यवस्था गर्नुपर्नेमा जोड दिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासहित पार्टीबाट सरकारमा सहभागी भएकाहरू सरकारको बचाउमा लागिरहँदा सरकार बाहिर रहेका कंग्रेस नेताहरू भने सरकारले परिणाम दिन नसकेको भन्दै चर्को असन्तुष्टि जनाइरहेका छन्। कंग्रेसको एउटा नेताले सरकारको विरोध गर्दा कंग्रेसको अर्को नेताले आफ्नै पार्टीका नेताले बोलेको विषयमा खण्डन गर्दै सरकारको बचाउ गरिरहेका छन्। पछिल्लो समय सरकारको काम कारवाहीको चर्को विरोध गरिरहेका कंग्रेस महामन्त्री गगन थापालाई कंग्रेसबाटै गृहमन्त्री बनेका रमेश लेखकले भाषण मात्र होइन सरकारको काम पनि हेर्न भन्दै जवाफ फर्काएका थिए। बिहिबार बसेको कंग्रेसको पदाधिकारी बैठकमा पनि सरकारको आलोचना गर्ने पार्टीका महामन्त्रीहरू माथि प्रश्न उठेको थियो। यशोदा भण्डारीको रिपोर्ट।
सत्ता गठबन्धनको मुख्य हिस्सेदारी नेपाली कांग्रेसभित्र सरकारलाई लिएर विभिन्न टिप्पणी भइरहेका छन्। कांग्रेसभित्रका एकाथरी नेताहरू सरकारको चर्को आलोचनामा लागेका छन् भने पार्टीका अर्का थरी नेताहरू सरकारको प्रतिरक्षामा उभिएका छन्। कांग्रेसका सभापति शेरबहादुर देउवा सहित पार्टीबाट सरकारमा सहभागी भएकाहरू सरकारको बचाउमा छन् भने सरकारमा नरहेका नेताहरू सरकारले परिणाम दिन नसकेको भन्दै असन्तुष्टि जनाइरहेका छन्। कांग्रेसका दुई महामन्त्री नेता शेखर कोइराला लगायतका नेताहरू सरकारको चर्को आलोचनामा उत्रिएका छन्। कांग्रेस महामन्त्री गगन थापाले सरकारको गति नपुगेको भन्दै राम राम भन्ने ठाउँमा पुगिसकेको र प्रधानमन्त्रीको बेडरुमसम्म बिचौलियाको पहुँच पुगेको भन्दै सरकारबारे गम्भीर समीक्षा गर्नुपर्ने बताउँदै आएका छन्।
देशलाई कङ्कर्डको स्पिड चाहिएको छ। आज एउटा, भोलि एउटा, पर्सि एउटा, एउटा माहौल बनाउनु पर्ने छ। यहाँ राम्रो भएको छ, यहाँ राम्रो भएको छ भनेर बनाउनु पर्ने ठाउँमा छ। सरकार ट्र्याक्टरको स्पिडमा छ, खुचखुच चुचुच खुचखुच चुचुच गरेर चल्छ। त्यो गति नै, त्यो मान्छेको इमेजिनेसनको जुन गति छ, अपेक्षाको जुन गति छ, खास गरी तन्नेरीहरू मानिसहरू आज परिवर्तन यसरी होस् भन्ने चाहेका छन्, त्यो गति नै यसले पक्रन सकेन। सम्झाएर बुझाएर मेहनत गरेर नेतृत्वको शैली बदल्न सकिँदैन भने नेता बदल्ने। बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो।
कांग्रेसको एउटा नेताले सरकारको विरोध गर्दा कांग्रेसकै अर्का नेताले आफ्नै पार्टीका नेताले बोलेको विषयमा खण्डन गर्दै सरकारको बचाउ गरिरहेका छन्। पछिल्लो समय महामन्त्री थापाले सरकारको काम कारबाहीको चर्को विरोध गर्दा कांग्रेसबाटै गृहमन्त्री बनेका रमेश लेखकले भाषणमा मात्रै होइन सरकारले गरेको काम पनि हेर्न भन्दै जवाफ फर्काएका थिए। बालुवाटारमा बुधबार बसेको उच्चस्तरीय राजनैतिक संयन्त्रको बैठकपछि गृहमन्त्री लेखकले पछिल्लो समय आर्थिक सूचकाङ्क सुधारतिर गएको भन्दै तथ्य र तथ्याङ्क हेरौं, भाषणमा मात्र टिप्पणी गरेर हुँदैन भन्दै थापालाई जवाफ फर्काएका थिए।
मलाई लाग्छ सरकारले राम्रैसँग अगाडि बढिराखेको छ। अहिले होइन, अब त्यो त अब नेताहरूले आफ्नो उसमा बोल्नुहुन्छ, त्यसमा मेरो कुनै टिप्पणी छैन। खालि कुरा के हो भने पछिल्लो समयमा हेर्नुभयो भने आर्थिक सूचकाङ्कहरू सुधारतिर गएका छन्, सरकारको सेवा प्रवाहमा पनि सुधार भएको छ। त्यो परिणामले सूचकहरूले देखाइरहेका छन्। पछिल्लो समय राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदन जुन सार्वजनिक भएको छ त्यो हेर्नुभयो भने सरकारको गति ठिक ढङ्गले अगाडि बढेको छ भन्ने देखिन्छ। त्यो त तथ्य र तथ्याङ्कमा हेर्नुपर्छ, भाषणमा मात्रै हेरेर हुँदैन भन्ने लाग्छ मलाई।
सरकारबारे अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि आलोचना गरेका छन्। सरकारले नगर्नुपर्ने निर्णयमा हतारो र गर्नुपर्ने निर्णयमा ढिलाइ गरेको भन्दै सरकारको पछिल्ला काम कारबाही समर्थन योग्य नरहेको शर्माको भनाइ छ। कांग्रेस इतर पक्षका नेता डाक्टर शेखर कोइराला त सरकार गठन भएको सुरुदेखि नै सरकारको आलोचना गरिरहेका छन्। बिहिबार बसेको कांग्रेसको पदाधिकारी बैठकमा पनि सरकारको आलोचना गर्ने पार्टीका महामन्त्रीहरूमाथि प्रश्न उठेको थियो। सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी बैठकमा सरकारप्रतिको असन्तुष्टि वा अन्य विषय संयन्त्र र पार्टीमा नराखेर बाहिर बोलेको भन्दै नेताहरूले प्रश्न उठाएका थिए। सरकारबारे असन्तुष्टि भए सम्बन्धित संरचनामा नै कुरा राख्नुपर्ने विषय उठेको कांग्रेसका प्रवक्ता प्रकाश शरण महतले बताए।
सरकारको पर्फर्मेन्स अझ बेटर हुनुपर्छ र बढी समन्वय गठबन्धन दल बीच समन्वय हुनुपर्यो र सन्तुलन हुनुपर्यो भन्ने कुराहरू र अझ सशक्त रूपमा डेलिभरी सरकारले दिन सक्नुपर्दछ र तालमेल राम्रो मिल्नुपर्छ भन्ने कुरामा साथीहरूले चाहिँ कुराकानी राख्नुभयो।
कांग्रेस पार्टीभित्र पनि अर्को पार्टी हुँदा सरकारलाई लिएर नेताहरूको धारणा बाजिने गर्छ। कांग्रेसमा एउटा समूहले सरकारको रक्षा गर्दा त्यही पार्टीको अर्को समूह सरकारको आलोचनामा उत्रिने गरेको छ। पार्टीको नेतृत्वमा स्थापित हुने आकांक्षासहित नेताहरू सरकारको आलोचनामा उत्रिरहेका छन् भने लाभको पदमा बसेकाहरू सरकारको ढाल बनेर उभिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सहितको समर्थनमा विभिन्न राजावादीहरूले चैत 15 गते काठमाडौँमा गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। प्रदर्शनले उग्र रूप लिएपछि उक्त समयमा कर्फ्यू आदेश नै जारी गरेको थियो। प्रदर्शनपछि राप्रपाका केही नेताहरू पक्राउ परेका थिए। पक्राउ परेका नेताहरूको रिहाई लगायतको माग राख्दै उक्त पार्टीले विभिन्न जिल्लामा प्रदर्शन जारी राखेको छ। चैत 15 गतेको घटनामा एक अर्कालाई आरोप प्रत्यारोप भइरहेको समयमा राप्रपाले वैशाख 7मा काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। निषेधित क्षेत्रमा प्रदर्शन गर्ने तथा आफूहरू सामूहिक गिरफ्तारी दिने नेताहरूले बताइरहँदा उक्त प्रदर्शन कस्तो होला र त्यसले राजनैतिक रूपमा कस्तो प्रभाव पार्ला त्यसमा चासोको विषय बनेको छ। एक रिपोर्ट।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वैशाख 7मा काठमाडौँमा प्रदर्शन गर्ने भएको छ। राजसंस्थाको माग गर्दै आएको उक्त पार्टीले लामो समयदेखि प्रदर्शन गर्दै आएको छ। त्यसो त अन्य राजावादी समूह तथा पार्टीहरूले गरेको प्रदर्शनमा समेत राप्रपाले समर्थन गर्दै आएको छ। राजावादीहरूको गत चैत 15 को प्रदर्शनले उग्र रूप लिएपछि हालसम्म त्यसको पक्ष विपक्षमा आरोप प्रत्यारोप चलिरहेको समयमा राप्रपाले काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने भएको हो। चैत 15 को प्रदर्शनका क्रममा दुईजनाको मृत्यु हुनुका साथै आगजनीको घटना समेत भएको थियो। उक्त समयमा हुलदङ्गा भएपछि राजावादीहरूले भाषण त गर्न पाएनन्। उक्त घटनापछि केही राप्रपा नेताहरूलाई प्रहरीले पक्राउ गरेको थियो। आफ्ना नेताहरूको रिहाई तथा राजसंस्थाको विषय समेत उठाएर त्यसयता राप्रपाले देशका विभिन्न स्थानमा प्रदर्शन गर्दै आएको छ। चैत 15 को घटनापछि उक्त घटनामा एक अर्कालाई आरोप प्रत्यारोप चलिरहेको समयमा राप्रपाले पुनः काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने जनाएको छ। काठमाडौँको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय उक्त पार्टीले गरेपछि त्यसले पुनः राजनीति तरङ्गित बनाएको छ। राप्रपा कार्य सम्पादन समिति बैठकले आन्दोलन र पार्टी संगठनलाई सँगसँगै लैजाने र पूर्व घोषित कार्यक्रम अनुसार वैशाख 7 गते काठमाडौँको निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरेको हो। यस्तै वैशाख 9 गते 77 जिल्लामा विरोध सभा र धरनाका साथै प्रदर्शन गर्ने निर्णय गरेको छ भने उपत्यकामा सबै वडा तहसम्म सबै नेताहरू पुग्दै संगठनलाई मजबुत र आन्दोलन केन्द्रित गर्ने निर्णय गरिरहेको अध्यक्ष लिङ्गदेनले जनाएका छन्। चैत 15 गतेको प्रदर्शनका क्रममा पक्राउ परेका रविन्द्र मिश्र र धवल शमशेर राणा लगायतलाई तत्काल रिहाई गर्न माग समेत गरेको छ। आफ्ना नेताको रिहाईका लागि कानुनी तथा राजनैतिक दुवै लडाईँलाई सशक्त रूपमा लैजाने निर्णय भएको अध्यक्ष लिङ्गदेनले बताएका छन्। उनले पार्टीका सबै आन्दोलनका कार्यक्रमलाई व्यवस्थित गर्न विशेष कमिटी बनाउने निर्णय भएको समेत बताए। शान्तिपूर्ण रूपमा भेला हुन पाउने अधिकारलाई कुण्ठित गर्ने काम सरकारले गरेकाले त्यसको विरोधमा निषेधित क्षेत्रमा प्रदर्शन गर्ने निर्णय गरिएको धारणा राप्रपा नेताहरूको छ। निषेधित क्षेत्रमा प्रदर्शन गरेर आफूहरू सामूहिक रूपमा थुनामा जान तयार भएको प्रतिक्रिया राप्रपाका नेताहरूले दिएका छन्। राजावादी शक्ति र गणतन्त्रवादी शक्तिबीच एकले अर्कालाई दबावमा राख्ने गरी प्रदर्शन भइरहेको समयमा राप्रपाले निषेधित क्षेत्रमै प्रदर्शन गर्ने निर्णयले उक्त प्रदर्शन कस्तो होला तथा उक्त प्रदर्शनले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्ला भन्ने चासो बढेको छ। यद्यपि वर्तमान व्यवस्थामा प्रवृत्तिगत केही समस्या रहेको भए पनि त्यसैको बलमा राजसंस्था पुनर्स्थापनाको गुन्जाइस नरहेको राजनैतिक दलका नेताहरूको प्रतिक्रिया रहँदै आएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आगामी आइतबार काठमाडौँको निषेधित क्षेत्रमा विरोध प्रदर्शन गर्ने निर्णय गरेको छ। सरकारले नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हकलाई संकुचित गर्ने प्रयास गरेको भन्दै निषेधित क्षेत्रलाई तोडेर पार्टीले आन्दोलन गर्ने भएको छ। चैत 15 को प्रदर्शनका क्रममा पक्राउ परेका पार्टीका नेताहरूको रिहाई, न्यायिक छानबिन समिति गठन, व्यवस्था खारेजी लगायतका मागसहित आन्दोलन चर्काउने राप्रपाको तयारी छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, निषेधित क्षेत्रमा प्रदर्शन गर्ने राप्रपाको योजना तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
त्यो नियम चाहिँ लागू सबै पार्टीलाई हुनुपर्छ, मेरो चाहिँ मान्यता हुने। सबै पार्टी अथवा कुनै पनि सङ्घ सङ्गठनहरूले पनि आन्दोलन गर्न मिल्ने त्यस्तो क्षेत्रमा नियम सबैको लागि, कानुन सबैको लागि बराबर हुन्छ। राप्रपाको लागि मात्रै भन्ने कुरा हुँदैन। यदि अरूले चाहिँ अब चाहिँ त्यस्तो उल्लङ्घन गरेका छैन भने यो कानुन लागू हुनुपर्छ। जहाँसम्म राप्रपाका कुरा जोडिएको छ, मेरो लागि त राप्रपाले त्योभन्दा अरू वैकल्पिक ठाउँमै गर्दा बेटर हुन्छ। किनभने भोलि त आफूले राम्रो गरेर देखाउने हो नि त, होइन? एक दिन दुई दिनको कुरा मात्रै होइन। राप्रपा राम्रो भनेर देखाउनको लागि जबरजस्ती रूपमा नगर्दै बेस हुन्छ जस्तो लाग्छ मलाई।
राज्यले जुन स्थापित गरेको कानुन सबै नागरिकले मान्नै पर्ने हुन्छ र राज्यले शान्ति सुरक्षा अमन चयन कायम गर्ने सन्दर्भमा कुनै क्षेत्रलाई निषेधित क्षेत्रको रूपमा उसले घोषणा गर्न सक्छ, त्यो उसको प्रेरोगेटिभ राइट हो कि। अब यसलाई चाहिँ नमानेर म त्यहीँ गएर नै काम गर्छु अथवा आन्दोलनका कार्यक्रम गर्छु भनेर जुनसुकै पार्टी अथवा शक्तिले गरे पनि त्यो चाहिँ राम्रो मानिँदैन। यसले मुठभेड ल्याउँछ, अशान्ति फैलाउँछ, यसले चाहिँ शान्ति सुरक्षामा चाहिँ धक्का लाग्ने काम गर्छ। त्यो गर्नु हुँदैन भन्ने मेरो मत छ। राप्रपा भनेर कुनै अमुक दलले भन्दैन र कुनै पनि उसले स्वतन्त्रताको प्रयोग गर्दा अरूलाई त्यसले कति असर गर्छ भन्ने कुरा पनि हेर्नुपर्छ।
संवेदनशील हुन सक्छ, अनि त्यहाँ झन् बिरामीहरू हुन्छ, हस्पिटल हुन सक्छ, अनि विभिन्न ट्राफिक जामले अरूलाई असुविधा पर्न सक्छ। त्यस्तो ठाउँ नगर्दा नै राम्रो होला जस्तो लाग्छ मेरो विचारमा।
कानुन भनेको त कानुनै हो, कानुनभन्दा त माथि कोही पनि छैन। त्यसैले यो कुनै पनि दल होस् र कुनै पनि समूह होस्, सङ्गठन होस्, राज्यले निषेधित गरेको क्षेत्रभन्दा भित्र गएर गर्नु राम्रो होइन। त्यो आपराधिक जनक क्रियाकलाप भएको हुनाले त्योलाई कानुनी सजाय हुन्छ। हामी सबैले, हामी सङ्घ सङ्गठन, समूह, पार्टी सबैले सतर्क अपनाएर राज्यको कानुन अवलम्बन गरौँ, नभए त हिंसात्मक घटना, दुर्घटना भएर राज्यलाई क्षति, अरूलाई नोक्सान हुन सक्छ।
एकदम यो राज्य प्रतीक हो, तपाईँको एकदम राज्यलाई पनि नटेर्ने कुरो हो क्या। राज्यले निषेधित क्षेत्र बनाएको छ, त्यसमा पनि चाहिँ हामी आन्दोलन गर्नु भने यो राज्यप्रतिको उपहास हो, यो गैर जिम्मेवारी हो। राप्रपा जस्तो पार्टीले गैर जिम्मेवारी ढङ्गले प्रस्तुत हुँदैछ है, त्यो आफै नाङ्गिनु बाहेक अरू विकल्प छैन।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि कानुन बमोजिम दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने सञ्चार मन्त्रीको भनाई। दर्ताका लागि थपिएको समय सकिन केही दिन बाँकी। यमनको बन्दरगाहमा अमेरिकाद्वारा भीषण हवाई हमला, 38 सर्वसाधारणको मृत्यु, 102 जना घाइते। र केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्लब स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी हिरोजले जित्यो। काठमाडौँ 5 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले तोकेको म्यादभित्र दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने स्पष्ट पार्नु भएको छ। मन्त्री गुरुङले नेपालमा सञ्चालन हुने सबै सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालको नियम मान्नुपर्ने भन्दै सरकारले तोकेको म्यादभित्र दर्ता नभए प्रतिबन्ध लाग्ने स्पष्ट पार्नु भएको हो। सामाजिक सञ्जाल दर्ताका लागि सरकारले थप गरेको एक महिनाको म्याद सकिन केही दिन बाँकी रहेको भन्दै उहाँले फेसबुक लगायतका सामाजिक सञ्जाल दर्ता हुन नआएको उल्लेख गर्नुभयो। उहाँले सामाजिक सञ्जाल सम्बन्धी कानुन कुनै सञ्चार माध्यमलाई बन्द गर्नका लागि नभई नियमन गर्नका लागि ल्याइएको स्पष्ट पार्नुभयो।
यो आन्दोलन हामीले गरेका थियौँ। यो आन्दोलन चाहिँ प्रतिगामी आन्दोलन हो, संविधान विरोधी आन्दोलन हो। यद्यपि हामीले चाहिँ यो सभा सङ्गठन गर्ने, शान्तिपूर्ण ढङ्गले भेला हुने चाहिँ अधिकार छ नि, दिइदिउँ न भनेर चाहिँ हामीले दिएको। र वास्तवमा भन्दाखेरि संवैधानिक रूपले हेर्दाखेरि चाहिँ त्यो आन्दोलन त संविधान विरोधी आन्दोलन हो। संविधानमा आज राजाको ठाउँ कहाँ छ? छैन। त्यसकारणले संविधानमा चाहिँ राजतन्त्रको ठाउँ कहाँ छ? छैन।
सरकारले यही वैशाख 7 गतेभित्र आइतबारसम्ममा सामाजिक सञ्जाललाई दर्ता हुन सार्वजनिक सूचना जारी गरिएको थियो। त्यसै मन्त्री गुरुङले चैत 15 गते काठमाडौँमा राजावादीले गरेको आन्दोलन प्रतिगामी र संविधान विरोधी आन्दोलन भएको बताउनुभयो। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै नेपाल शिक्षक महासंघले 17 दिन शुक्रबार पनि काठमाडौँमा प्रदर्शन गरेका छन्। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग महासंघको नेतृत्वमा शिक्षकहरूले माइतीघर बानेश्वर क्षेत्रमा प्रदर्शनसहित धरना दिएका हुन्। उनीहरूले संघीय संसदबाट ऐन पारित नभएसम्म आन्दोलन नरोकिने भन्दै नाचगानका साथै रचनात्मक कार्यक्रम गर्दै प्रदर्शन गरेका हुन्। महासंघले अनुशासित, मर्यादित र संयमित भएर आन्दोलनमा सहभागी हुन शिक्षकहरूलाई आग्रह गरेको छ। महासंघले आफूहरूको आन्दोलन निष्कर्षतर्फ उन्मुख भएकाले धैर्य राख्न शिक्षकहरूलाई आग्रह पनि गरेको छ। महासंघले गरेको लगातारको आन्दोलनका कारण बानेश्वर माइतीघर सडक खण्ड प्रभावित हुँदै आएको छ। पछिल्ला केही वर्षदेखि काठमाडौँ उपत्यकाबाट हराएका गुण्डाहरू फेरि सक्रिय बन्न थालेका छन्। पहिले भौतिक रूपमा उपस्थित भएर ग्याङ फाइट गर्ने, धम्क्याउने अनि हप्ता असुली जस्ता गतिविधि गर्ने गुण्डाहरू आजकल सामाजिक सञ्जालमा रवाफ देखाउन थालेका छन्, जसमा विशेष गरी टोले र झोले गुण्डाहरूको समूह छ। तर राजनीतिक संरक्षणका आडमा यस्ता गुण्डाहरू न पक्राउ पर्छन् न त कारवाहीका दायरामा नै आएका छैनन्। एक रिपोर्ट।
केही वर्षदेखि काठमाडौँ उपत्यकाबाट हराएका गुण्डाहरू अहिले फेरि सक्रिय बन्न थालेका छन्। काठमाडौँमा अहिले टोलेदेखि झोले गुण्डाहरूको बिगबिगी छ। समाजमा आतंक मचाउने गुण्डाहरू विशेष गरी राजनीतिक संरक्षणमा हुर्किँदै आएका छन्। प्रहरीले तयार पारेको गुण्डाको सूचीमा चक्रे मिलनदेखि धादिङका राधे भनिने राधाकृष्ण भण्डारीसम्म छन्। चक्रे एमालेमा आबद्ध छन् भने राधे तरुण दलमा। यसबाहेक अभिषेक सिंह पनि प्रहरीको सूचीमा छन्। यस्तै न्यू रोडलाई आधार बनाउने बब शर्मा, ठमेल क्षेत्रमा सानुकान्छा गुरुङ र साजन गुरुङ पनि प्रहरीको निगरानीमा छन्। बालाजु क्षेत्रमा गुण्डागर्दी गरेको आरोपमा दिपेश धिताललाई प्रहरीले निगरानी गरिरहेको छ। यस्तै बसपार्क क्षेत्रलाई आधार बनाएर गुण्डागर्दी गरेको आरोपमा सुरेश डङ्गोल र सानुभाइ भनिने युवराज गुरुङ प्रहरीको सूचीमा छन्। त्यसैगरी बौद्ध क्षेत्रमा गुण्डागर्दी गरेको आरोपमा श्याम लामा, गौशाला क्षेत्रलाई आधार बनाएको आरोपमा धीरेन प्रधानलाई समेत प्रहरीले सूचीमा राखेर निगरानी गरिरहेको छ। उपत्यका प्रहरी प्रमुखका रूपमा एआइजी टेकबहादुर तामाङ आए यता गुण्डागर्दीमा संलग्नको प्रोफाइलिङ भएको छ। उनले टोलेदेखि राजनीतिक संरक्षणका सबै गुण्डा खोजी खोजी कारवाही गर्ने चेतावनी दिएका थिए। यसरी प्रहरीले चेतावनी दिए पनि काठमाडौँमा गुण्डागर्दी रोकिएको छैन। उपत्यकामा अहिले पनि खुकुरी हान्ने, डान्स बार र क्लबमा झगडा गर्ने र सामाजिक सञ्जालमा रवाफ देखाउने गुण्डाहरू सक्रिय छन्। तर यस्ता गुण्डा विरुद्धको कारवाही निकै चुनौतीपूर्ण देखिन्छ। सबैजसो गुण्डा कुनै न कुनै पार्टीमा आबद्ध हुनु अझ बाहुल्यता तरुण दल र युवा संघमा देखिनुले उनीहरूलाई पक्राउ गरिहाले पनि कारवाही नै गर्ने अवस्था भने चुनौतीपूर्ण रहेको छ। यस्ता सबै गुण्डा राजनीतिक संरक्षण बिना हुर्किन नसक्ने पूर्व प्रहरी अधिकारीहरू तर्क गर्छन्।
गुन्डाहरू हुर्किने भनेको राजनीतिक संरक्षणमै हो कि होइन, राजनीतिक संरक्षणमा हो। जब पार्टी यो पोलिटिकल राजनीतिक काम कारवाहीमा जब तपाईँले तीव्रता देख्नुहुन्छ, राजनीतिक हरेक ठाउँमा हाबी भएको देख्नुहुन्छ होइन, त्यो भएपछि के हुन्छ भनेपछि यिनीहरूले चाहिँ संरक्षण बढीभन्दा बढी पाउने सम्भावना चाहिँ रहन्छ। र अहिले नेपालको हकमा हेर्ने भनेपछि जुन मेजर पोलिटिकल पार्टीहरू छन् उनीहरूको लागि भिड जम्मा गरिदिने, उनीहरूको लागि स्रोत जम्मा गरिदिने र उनीहरूको लागि अरू व्यवस्थापन गरिदिनुको लागि पनि यिनीहरू आवश्यक एउटा टुलको रूपमा चाहिँ प्रयोग भइरहेको छन् जस्तो लाग्छ मलाई।
काठमाडौँ प्रहरीले तयार पारेको गुण्डाको सूचीमा काभ्रेका दावा लामा पहिलो नम्बरमा छन्। उनी ठेक्कापट्टा, क्यासिनो, बुद्ध चित्तमालाको कारोबार र मिटर ब्याजका गतिविधिमा संलग्न व्यक्ति हुन्। तर उनी लामालाई काङ्ग्रेसले काभ्रेको भुम्लु गाउँपालिकाको पार्टी सभापति बनायो। लामालाई गुण्डागर्दीको दुनियाँमा प्रवेश गराउने गणेश लामा भने त्यसअघि नै राजनीतिमा छिरिसकेका छन्। गणेश लामाकै समूहले 2061 सालमा अर्का गुण्डा नाइके चक्रे मिलनको हात छिनाएको थियो।
काठमाडौँमै गुण्डागर्दी गरेका दीपक मनाङ्गे आफैले 20 वर्ष अघि गरेको अपराधको सजाय अहिले भोगिरहेका छन्। कुमार घैँटे र दिनेश अधिकारी चरी प्रहरी कारवाहीमा मारिएपछि गुण्डाको केही समूह तित्तर बित्तर भएको थियो। तर अहिले एमाले र काङ्ग्रेसकै सरकार भएका बेला ती पार्टीमा आबद्ध गुण्डाहरू सक्रिय छन्। पहिला पहिला भौतिक रूपमा उपस्थित भएर ग्याङ फाइट गर्नेदेखि धम्क्याउने अनि हप्ता असुली जस्ता गतिविधि गर्ने गुण्डाहरू आजकल सामाजिक सञ्जाल र त्यसमा पनि विशेष गरी टिकटकमा रबाफ देखाउन थालेका छन्। तथापि सडकदेखि समाजसम्म उनीहरूको करतुत लुकेको छैन। केही महिना अघि मादक पदार्थ सेवन गरेर ठमेलमा होहल्ला गर्दै हिँडेका समूहलाई सम्झाउन खोज्दा प्रहरीमाथि आक्रमण भयो। यसरी प्रहरीमाथि जाई लाग्नेहरू एमाले निकट विद्यार्थी संगठन अनेरा सोब्युका सदस्य थिए। यसैगरी जन्मदिन मनाउँदा तरबारले केक काट्ने र समाजमा अराजकता निम्त्याएको आरोपमा केही अघि 7 जना पक्राउ परे। उनीहरूको पृष्ठभूमि गुण्डागर्दी थियो। गत कार्तिकमा लाजिमपाटमा व्यवसायीमाथि भएको आक्रमणले काठमाडौँमा अझै गुण्डागर्दी घटेको छैन भन्ने देखाउँछ। व्यवसायी विक्रम लामामाथि पैसा लिएरै रड आक्रमण भएको थियो। आक्रमणकारी पेशेवर र राजनीतिक आवरणका गुण्डा थिए। यस्तोमा काठमाडौँमा विगतमा जेल बसेर निस्किएका र धादिङ, नुवाकोट, काभ्रे लगायतका जिल्लाबाट आएका नयाँ समूहका गुण्डाहरू सक्रिय भएको देखिएको छ। विशेष गरी टोले र झोले गुण्डा काठमाडौँमा सक्रिय छन्। अझ कतिपय पैसा उठाउनेदेखि ठेक्का हात पार्न समेत गुण्डाको प्रयोग हुने गरेको छ। सगरमाथा टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भक्तपुरको प्रसिद्ध विस्का जात्राको अन्तिम दिन शुक्रबार तालाक्व स्थित कुम्हाले टोलमा ला मरुम्म यशी अर्थात् हात नभएको लिङ्गो ढालिएको छ। पुरानो वर्षको विदाई र नयाँ वर्षको आगमनको अघिल्लो दिन बिहान ठड्याइएको लिङ्गो विधिपूर्वक पूजा गरी ढालिएको हो। ज्याठा गणेशको प्रतीक मानिने लिङ्गोको टुप्पोमा प्रसादका रूपमा हरियो घाँस र फूल राखिएको हुन्छ। लिङ्गोमा बाँधिएको चारवटा डोरी फुकाएर सबैतिर तानातान गरी लिङ्गो ढाल्ने गरिन्छ। लिङ्गो जात्रा हेर्नाले सुख शान्ति समृद्धि हुने सहकाल आउनका साथै शत्रु नाश हुन्छन् भन्ने धार्मिक मान्यता रहेको छ। यो जात्रा सम्पन्न भइसकेपछि साँझ गहिटीमा राखिएको भैरव र भद्रकालीको रथ स्थानीय बासिन्दाले तान्ने परम्परा रहेको छ।
देउगुठी अन्तरभित्र एउटा गहनामा उल्लेख भए अनुसार 773 सालदेखि यो गहनाबाट प्राप्त प्रमाण अनुसार पूर्वजहरूले चलाएको देखिन्छ। भैरवनाथतिर पनि प्रक्रिया सुरु अगाडि हुन्छ।
रथ तानेर पुनः तौमडी स्थित भैरव मन्दिर अगाडि ल्याएर राखिएपछि रथको देवतालाई विधिपूर्वक मन्दिरमा लगी विराजमान गराएपछि जात्रा सम्पन्न हुन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि यमनको बन्दरगाहमा अमेरिकाद्वारा भीषण हवाई हमला, 38 सर्वसाधारणको मृत्यु, 102 जना घाइते। र केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्लब स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी हिरोजले जित्यो। काठमाडौँ 5 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। यमनको रसिसा तेल बन्दरगाहमा संयुक्त राज्य अमेरिकाले गरेको हवाई हमलामा कम्तीमा 38 जनाको मृत्यु भएको छ। अहिलेसम्म अमेरिकी सेनाले यमनमा गरेको सबैभन्दा घातक हमलाको रूपमा लिएको होती सम्बन्धित मिडियाले उल्लेख गरेका छन्। यमनको अल मसिराहा टिभीले देशको होदैदाहा स्वास्थ्य कार्यालयलाई उद्धृत गर्दै कार्यक्रममा 102 जना घाइते भएको समेत जनाएको छ। यो अभियान इरान समर्थित हुथी विद्रोही समूहलाई कमजोर पार्ने उद्देश्यले गरिएको हो, जसले अक्टोबर 2023मा इजरायल हमास युद्ध सुरु भएदेखि लाल सागर हुँदै जाने धेरै अमेरिकी जहाजहरूमा आक्रमण गरेको छ। युएस सेन्ट्रल कमान्डले हवाई हमलाहरू हुथीहरूको कोष र स्रोतहरू कटौती गर्ने उद्देश्यका साथ सो हमला गरिएको बताइएको छ। तर पेन्टागनले बढ्दो हुथी समूहको मृत्युको संख्यामा टिप्पणीको लागि अनुरोधका बारेमा भने तुरुन्तै प्रतिक्रिया नदिएको अल अल जजिराले जनाएको छ। यसका अनुसार अमेरिकी हवाई हमलाले विभिन्न क्षेत्रहरूमा आक्रमण गरेका छन्। त्यसमा पनि सबैभन्दा बढी बन्दरगाह आसपास र सुविधा वरपर केन्द्रित रहेको देखिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। यो साता नेपाली पुँजी बजार मापक नेप्से परिसूचक 19.34 अङ्कले बढेर 2722.73 अङ्कमा पुगेको छ। यो साता 4 कारोबार दिनमा 3 कारोबार दिन नेप्से बढेको थियो भने एक कारोबार दिन मात्रै बजार घटेर बन्द भएको थियो। साताको पहिलो कारोबार आइतबार नेप्से 8.84 अङ्कले घटेको थियो। यस दिन 1,31,89,000 किता सेयर 6 अर्ब 28 करोड 29 लाख बराबरको कारोबार भएको थियो। मंगलबार नेप्से 27.14 अङ्क बढेर 2689.22 बिन्दुमा बन्द भएको थियो। यस दिन कारोबारमा आएका 320 कम्पनीको 2,18,41,000 किता सेयर 8 अर्ब 54 करोड 43 लाख 57 हजार रुपियाँ बराबरको कारोबार भएको थियो। बुधबार शेयर बजार परिसूचक नेप्से 7.01 अङ्कले वृद्धि भई 2696.23 बिन्दुमा पुगेको थियो। बुधबार 1,66,11,532 किता सेयर 7 अर्ब 26 करोड 51 लाख रुपियाँ बराबरको शेयर कारोबार भएको थियो। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 26.49 अङ्क बढेर 2722.73 बिन्दुमा पुगेको छ। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। गण्डकी हिरोजले दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय खुला पुरुष क्लब स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा पोखरा रंगशाला क्रिकेट मैदानमा शुक्रबार भएको फाइनल खेलमा सीईसी काठमाडौँलाई 5 विकेट हराउँदै च्याम्पियन बनेको हो। च्याम्पियन गण्डकीले 10 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेता काठमाडौँले 5 लाख रुपैयाँ प्राप्त गरेको छ। 183 रनको विजय लक्ष्य पाएको गण्डकीले 17.3 ओभरमा 5 विकेट गुमाउँदै 185 रन बनाएको हो। गण्डकीका वसन्त कार्की 27 र नारायण जोशी 13 रनमा not out रहँदै टोलीलाई जित दिलाए। वसन्तले 17 बलमा 3 छक्का प्रहार गरे भने नारायणले 10 बलमा 1 छक्का प्रहार गरे। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संघीय निजामती विधेयकलाई टुङ्गो लगाउन गठित उपसमितिले बुझाएको प्रतिवेदन उप संसदीय समितिमा छलफल, कुलिङ परियट र सचिव नियुक्तिको विषयमा विवाद। आफ्ना माग सम्बोधन गरी संघीय निजामती सेवा विधेयक अघि बढाउन संयुक्त ट्रेड युनियन सञ्जालको माग, बेवास्ता गरे आन्दोलन गर्ने चेतावनी। कानून बमोजिम दर्ता नभए फेसबुक लगायतका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्ने सञ्चार मन्त्रीको भनाई, यही वैशाख 7 गतेभित्र दर्ता भइसक्नुपर्ने प्रावधान। यमनको बन्दरगाहमा अमेरिकाद्वारा भीषण हवाई हमला, 38 सर्वसाधारणको मृत्यु, 102 जना घाइते। र केपी ओली कप T20 राष्ट्रिय खुल्ला पुरुष क्लब स्तरीय क्रिकेट प्रतियोगिताको उपाधि गण्डकी हिरोजले जित्यो, काठमाडौँ 5 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।